सो यस्तो दामी खुलियो क्या, पानी चाहिँ परिरहेको छ होइन, मस्त लगाएर। सो यो साइड चाहिँ यो चाहिँ अन्नपूर्ण भयो क्या, यो हिमाल चाहिँ यो चाहिँ खासै खुलेको छैन। सो हामी पहिलाको पालि यही समयमा हामी मनाङमा थियौँ क्या। सो मनाङमा हुँदै गर्दाखेरि चाहिँ यो अन्नपूर्णको चाहिँ उतापट्टिको साइडबाट चाहिँ हामीले हेरिरहेको थियौँ होइन। सो अहिले चाहिँ हामी यता धम्पुसमा छौँ। सो धम्पुसमा चाहिँ ओरबाट हेरिरहेको छौँ क्या। सो टु डिफ्रेन्ट साइड्सबाट चाहिँ हामीले अन्नपूर्णलाई हेरिसकेका छौँ होइन। सो यो सँगसँगै अब यो त खासै खुलाएको छैन, तर लुक एट this view क्या, यस्तो बवाल खुल्यो, यस्तो बवाल खुल्यो है, यस्तो दामी क्या। यो चाहिँ माछापुच्छ्रे भयो, अनि सँगसँगै यो चाहिँ मनास्लुवाला हो। सो मनास्लु पनि अलिकति खुल्दैछ, बिस्तारै खुल्दैछ, let's see होइन। Good morning from Dhampus. So अहिले चाहिँ हामी लगभग अब आज त हाम्रो रिटर्न डेट हो, तैपनि आज चाहिँ हामी किन माथि गइरहेछौँ भन्दाखेरि चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ मजाले हिमाल देखिरहेछ। सो योभन्दा अगाडिको क्लिपमा तपाईँहरूले देखिसक्नु भएको होला। सो हिजो राति चाहिँ मजाले होइन त्यो असिना पानी परिसकेपछि चाहिँ मजाले नै त्यो पानी मजाले नै त्यो हिमाल देखिरहेको थियो क्या। अनि त्यही भएर चाहिँ अहिले हामी एकचोटि सटर गएर माथि भ्यू टावरमा गएर अनि यहाँको 360 भ्यू सबै देखिन्छ कि। ल हामी भ्यू टावर त आयौँ होइन, तर घाम यताबाट छ अनि त्यसले गर्दाखेरि त्यो हिमाल चाहिँ यतापट्टि पछाडिपट्टि छ, अलि अँध्यारोमा देखिरहेछ, आँखाले चाहिँ देखिरहेछ होइन, तर हुन्छ नि त्यो मजाको त्यो आनन्दवाला भ्यू चाहिँ छैन क्या। तर ह्याभिङ सेड that होइन, लुक एट the view, सब खुलिसक्यो क्या, सबै खुलिसक्यो। सो अहिले चाहिँ हामी होटेलमा आइसकेका छौँ। So we are waiting for breakfast. हामी ब्रेकफास्ट खाएर त्यसपछि प्याक गरेर अनि त्यसपछि हामी बाइकमा पोखरातर्फ लाग्छौँ है त। अब एकदम भोक पनि लागिरहेको छ, अराउन्ड 9 नै बज्न थालिसक्यो।
ल दाइ धन्यवाद। ल thank you दिदी, धन्यवाद। ल हाम्रो स्टे चाहिँ यहाँ धम्पुसमा एर्सा भिल्ला रिसोर्ट भन्नेमा थियो। स्टे वाज नाइस है, खानासाना सबै कुरा राम्रै थियो। यहाँको एउटा मात्र ड्रब्याक भनेको चाहिँ सो यहाँनिर यो पछाडि ठ्याक्क रुख छ क्या होइन। सो यहाँ प्राइभेट बाल्कनी अनि खानासाना खानेदेखि लिएर सबै कुरा राम्रो छ कि यो माथिपट्टि पनि होइन, जस्तै त्यहाँ तपाईँको त्यो प्राइभेट बाल्कनी भयो। सो ओन्ली एउटा अलिक नराम्रो पार्ट भनेको चाहिँ यहाँ रुख छ कि, जसले गर्दाखेरि चाहिँ हिमालको भ्यू हेर्न चाहिँ अलिकति बाहिर जानुपर्छ कि। क्या दामी सिनिक बाटो छ यार, हाइट बवाल यार बवाल। लुक एट the view यार, I don't know कुन चाहिँ ठाउँ हो होइन, तर बब्बालै देखिरहेछ। तपाईँहरूले होइन उता पोखरातिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो विकास ओइल स्टोरनिरबाट अलिकति अगाडि गएर त्यहाँबाट चाहिँ राइट लाग्यो भने अनि त्यहाँबाट त्यो बाटो हुँदै चाहिँ धम्पुस जानुभयो भने चाहिँ होइन तपाईँले 3 किलोमिटर्स मात्र अफ रोड पाउनुहुन्छ। त्यो पनि ढुङ्गावाला अफ रोड छ, पानी परे पनि जेसुकै परे पनि खासै त्यस्तो हिलोवाला बाटो छँदै छैन होइन। अनि उताको अर्को बाटो जानुभयो भने चाहिँ सर्टकट चाहिँ सर्टकट होइन, हामी पनि उतिखेरै पुग्यौँ है। अराउन्ड कति 10-15 मिनट्स लागेको होला। अब यताबाट आउँदाखेरि आधा घन्टा जति लाग्यो होइन हामीलाई। तर एकदमै हुन्छ नि त्यो बाटो चाहिँ अब if you love adventure, तपाईँलाई हिलो बाटो नै जानु छ त्यस्तो छ भने चाहिँ त्यही बाटो जाँदाखेरि बेस्ट हुन्छ होइन। होइन मलाई अब हुन्छ नि मलाई चिलपारामा आनन्दले मलाई त्यस्तो हिलो सिलो खानु मन छैन भन्नुहुन्छ भनेपछि चाहिँ this is the way है त।
सो यहाँबाट यो पेट्रोल पम्पबाट अलिकति अगाडि गएर अनि त्यहाँबाट तपाईँ राइट लाग्नुभयो भनेपछि चाहिँ यहाँबाट तपाईँ मस्त धम्पुस जान सक्नुहुन्छ। सो अहिले चाहिँ हामी हेम्जाको रोडमा आइसकेका छौँ।
बिग मार्टबाट मजाले सामानहरू एउटा दुइटा हुन्छ नि स्न्याक्सहरू किन्यो, अनि त्यसपछि हाइड्रेसनको लागि पानी भयो, अनि त्यसपछि जुसहरू किन्यो हुन्छ। अब यहाँबाट मजाले हामी हाम्रो बेगनास लेकको रिसोर्टतर्फ लाग्छौँ। अब पोखरा अति गर्मी छ यार, अति नै गर्मी छ, त्यही माथि अझ कालो लुगा लगाइरहेको छु मैले त। त्यो एकैछिन बस्यो भनेपछि अति नै, एकैछिन बस्यो भनेपछि अति नै यो घामले हान्ने के पोल्ने। ओ सिट त चाकै पोलिदिएर आयो। बाइकले के हिटै फालेको थिएन, पोखरा छिर्ने बित्तिकै यस्तो हुन्छ नि ब्याक एन्ड फोर्थ सुवा सुवा गरेर आवाज फालिरहेछ भने। अनि यस्तो त्यो यहाँनिर खुट्टामा यस्तो तातो परिरहेको छ है। ल अब चाहिँ हामी पोखरा सिटी इन्टर गरिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै यो तालचोक भन्ने ठाउँमा आयो। अब यहाँबाट चाहिँ लेफ्ट लागेर अराउन्ड 5 किलोमिटर्स जतिमा चाहिँ हामी त्यो रिसोर्ट पुगिन्छौँ है त। गर्मी यार अति धेरै नै गर्मी भने के गर्ने होला यो गर्मीको चाहिँ। ऊ त्यहाँ बस्नुपर्छ, ऊ यहाँनिर बस्नु, ऊ यहाँ तल।
पर्नु ल, अलि तपाईँ अगाडि बस्नुहुन्छ यहाँनिर। Thank you so much. यहाँको मान्छेलाई मैले सोधेको थिएँ कि बाइक जाने बाटो छ छैन भनेर होइन। अब यस्तो त यो त बन्दै हो नि त त्यो भनेको त। अनि यत्रो हेभी हुन्छ यार, यत्रो सामान छ, एटलिस्ट यस्तो यस्तो छ, अर्को अल्टरनेट बाटो छ यसरी भनिदिनुपर्छ नि त। त्यो बाटोको मान्छेले चाहिँ भन्दै थियो क्या, यसको अल्टरनेट बाटो पनि छ, उताबाट घुमेर आउनुपर्छ भनेर भन्दै थियो क्या। अनि त्यति त भन्नुपर्ने जस्तो लाग्छ यार। हस् सर र ओके सर बाहेक केही भनेको थिएन।
हिँडेर
हँ, यहाँबाट जान्छ जस्तो लाग्यो, उयो छेउबाट।
यताबाटै हालिदिए हुन्छ ब्रदर, यो भर्खर पानी तलैबाट हाल न भाइ, यता हालिदिए हुन्छ।
फक यार, कस्तो रातो माटो, यस्तो चिप्लिने यार। यो हालिदिउँ ल। पार्किङ चाहिँ बाहिरै रहेछ। ल दाइ जाउँ। मर्ने गर्मी रहेछ है त। ल हामी चाहिँ अहिले ट्रपिकल स्केपमा आइसकेका छौँ। गर्मी। ल अहिले चाहिँ हामी टक्क लगाएर हाम्रो रुममा आइसकेका छौँ। सो रुमबाट भ्यू चाहिँ यस्तो दामी देख्छ है। अनि यो चाहिँ हाम्रो प्राइभेट होला सायद, I guess है त। दामी छ ल। सो यहाँनिर मजाले बेलुका चिल गर्नको लागि हामीसँग यो पनि छ है त। ल
रुम चाहिँ अब चिल्ड कुल्डै रहेछ, ल ठिकै छ। ल त्यही नै हो, अब हामी आइसकेका छौँ होइन, खायो, अब एक फ्रेस हुन्छौँ, त्यसपछि लेकमा जान्छौँ होइन। अब यहाँ उडाउन चाहिँ एकदम डर लाग्ने रहेछ क्या, किन पानी पनि छ अनि त्यसपछि रुखै रुख छ क्या, अनि त्यो भएर हेरौँ अब केही उडाउने आँट आयो भने चाहिँ उडाउँछु, नत्र भने चाहिँ खासै उडाउँदैन जस्तो लागिरहेको छ। ल है त, सो यो भिडियोलाई चाहिँ यहीँ एन्ड गरिदिउँ। See you in the next video. अब यसपछिको भिडियो चाहिँ यसलाई नै एक्सप्लोर गरेको यहाँ के के एक्टिभिटिज गर्न मिल्छ त्यो वाला एङ्गलबाट चाहिँ will see है त। ल।